इतिहासमा केही ठाउँहरू यस्ता हुन्छन् नि जसको कहानी ढुङ्गा र माटोमा मात्रै होइन, त्यहाँका मान्छेहरूको रगत, पसिना अनि साहसले लेखिएको हुन्छ। आज हामी यस्तै एउटा सहरको गहिराईमा पुग्दैछौँ, कीर्तिपुर। हो, त्यही कीर्तिपुर जुन प्रतिरोधको एउटा जिउँदो किल्ला बन्यो।
सोच्नुहोस् त, एउटा सानो सहर कसरी सिङ्गो राष्ट्रको लागि वीरताको प्रतीक बन्न सक्छ। आउनुहोस्, कीर्तिपुरको यही अदम्य साहसको कथालाई अझ नजिकबाट निहालौं।
ल, हाम्रो यो यात्रा सुरु गरौँ अहिलेको कीर्तिपुरबाट। यो ठाउँलाई एउटा लिभिङ म्युजियम वा जीवित किल्ला भन्दा पनि फरक पर्दैन। साँच्चै भन्नुपर्दा यो यस्तो सहर हो जहाँ समय कतै रोकिए जस्तो लाग्छ र यसले हामीलाई आफ्नो गौरवशाली विगततिर फर्केर हेर्ने एउटा मौका दिन्छ।
कीर्तिपुरको एउटा विशेषता के हो भने यो काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो नेवार बस्तीहरूमध्ये एक मानिन्छ। त्यहाँका ती पुराना इँटाका घरहरू अनि मसिनो गरी कुदिएका काठका झ्यालहरू र साँगुरा ढुङ्गा छापिएका गल्लीहरू, यी सबैले कीर्तिपुरलाई एउटा छुट्टै पहिचान दिएको छ। अनि रमाइलो कुरा के छ भने यहाँ आज पनि त्यो जीवन्त नेवार संस्कृति, ती रीतिरिवाजहरू अनि जात्राहरूले दैनिक जीवनलाई एकदमै रङ्गीन बनाएको छ। भनौँ न, हरेक गल्लीमा हिँड्दा परम्पराको गुन्जन सुनिन्छ।
ल, अब कीर्तिपुरको यो शान्त वर्तमानलाई एकछिन पछाडि छोडेर इतिहासको त्यो पन्ना पल्टाउँ जहाँ कीर्तिपुरको परिचय शान्तिले होइन, सङ्घर्षले लेखिएको थियो। यो कथा हो आफ्नो अस्तित्व अनि पहिचान जोगाउन लडिएको एउटा महासङ्ग्रामको।
त्यो बेला, मतलब मल्लकालमा कीर्तिपुर एउटा छुट्टै स्वतन्त्र र सम्पन्न नेवार सहर थियो। यसको आफ्नै पहिचान थियो, आफ्नै स्वाभिमान थियो। तर 18औं शताब्दीको मध्यतिर कथाले एउटा नयाँ मोड लियो, जब राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरे। आफ्नो त्यही स्वाधीनता र संस्कृति जोगाउन कीर्तिपुरका मानिसहरूले उनको सेनाको विरुद्धमा निकै कडा र लामो समयसम्म प्रतिरोध गरे। एक दुई पटक होइन, कैयौं प्रयास र भीषण लडाईँहरू भए र अन्ततः सन् 1768मा कीर्तिपुर एकीकृत नेपालको हिस्सा बन्यो।
तर यो लडाईँको कथामा भौतिक शक्ति मात्रै थिएन है। ती ढुङ्गाका पर्खालहरू पछाडि एउटा यस्तो आध्यात्मिक शक्ति पनि थियो जसले कीर्तिपुरवासीको मनोबललाई कहिले टुट्न दिएन, उनीहरूको पहिचानलाई सधैँ अडिग राख्यो।
र ती रक्षक थिए बाघ भैरव। अब बाघ भैरव को हुन् त? उहाँ हिन्दू देवता भगवान शिवको एउटा एकदमै उग्र रूप हुनुहुन्छ, जसलाई कीर्तिपुरका मानिसहरू आफ्नो संरक्षक देवताको रूपमा पुज्छन्।
एउटा किंवदन्ती त यस्तो पनि छ कि प्राचीन लडाईँहरूमा बाघ भैरवको एउटा दैवी तरबारले कीर्तिपुरको रक्षा गरेको थियो। यो एउटा भनाइले मात्रै पनि उनीहरूको आस्था र ऐतिहासिक वीरताको बीचमा कति गहिरो सम्बन्ध थियो भन्ने कुरा झर्लङ्ग पार्छ।
ल, अब यत्रो कुरा गरिसकेपछि हामी यो कथाको सारतर्फ लागौं। आखिर कीर्तिपुरको यो कथा आजको दिनमा पनि किन यति महत्त्वपूर्ण छ त? त्यो प्रतिरोधले अहिलेको नेपालमा कस्तो अमिट छाप छोडेको छ?
कीर्तिपुरले छोडेको विरासतलाई हामी खासमा तीनवटा मुख्य पाटाबाट हेर्न सक्छौँ। पहिलो त यो वीरताको प्रतीक हो। एउटा ठूलो शक्तिको अगाडि नझुक्ने त्यो साहस, त्यो त्याग, त्यसको सम्झना हो यो। दोस्रो, यो स्वाधीनताको सम्झना हो। यसले हामीलाई ती स्वतन्त्र नेवार सहर राज्यहरू कति शक्तिशाली थिए र उनीहरूलाई आफ्नो पहिचानप्रति कति गर्व थियो भन्ने कुरा याद दिलाउँछ। र तेस्रो, यो आफैमा एउटा जीवित ऐतिहासिक रेकर्ड हो जसले नेपालको त्यो जटिल राजनीतिक र सांस्कृतिक इतिहासलाई आजसम्म सुरक्षित राखेको छ।
वास्तवमा भन्नुपर्दा कीर्तिपुरको प्रतिरोध यति महत्त्वपूर्ण र शक्तिशाली थियो कि यसले नेपालको सिङ्गो एकीकरण प्रक्रियालाई नै ढिलो बनाइदिएको थियो। हो, सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। यसले के देखाउँछ भने त्यो समयमा काठमाडौँ उपत्यकाका यी सहरहरूको रणनीतिक महत्त्व कति थियो र उनीहरूको आत्मबल कतिसम्म बलियो थियो।
र अन्त्यमा एउटा प्रश्न सोचेर यो चर्चालाई बिट मारौँ। जब हामी कुनै ऐतिहासिक ठाउँलाई जोगाउँछौँ, त्यसलाई संरक्षण गर्छौँ, तब हामी वास्तवमा आफ्नो कुन हिस्सालाई बचाइरहेका हुन्छौँ? कीर्तिपुरको यो कथाले हामी सबैलाई यही गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ।